काङ्ग्रेस सभापति यादव तथा विद्यार्थी नेता मौर्यद्वारा मास्क वितरण। नवलपरासीको सरावल गाउँपालिका वडा नं. ४ नेपाली काङ्ग्रेस सभापति जन्मेजय यादव तथा अनेरास्ववियु नवलपरासीका सदस्य समेत रहेका विद्यार्थी नेता सन्जय मौर्यद्वारा मास्क वितरण गरिएको छ। सरावल गाउँपालिका वडा नं. ४ नेपाली काङ्ग्रेस सभापति जन्मेजय यादवले जय बजरंग बलि इट्टा उद्योगमा कार्यरत मजदुरहरूलाई 300 मास्क वितरण गर्नुभएको हो। वडा नं. ४ नेपाली काङ्ग्रेस सभापति जन्मेजय यादवले लकडाउनमा रहेका मजदुरहरूलाई स्वास्थ्यमा समस्या नहोस् भनेर सहयोग गरेको जानकारी दिनुभएको हो। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड–१९ को संक्रमणबाट सुरक्षित हुनका लागि निशुल्क रूपमा मास्क वितरण गरिएको हो। त्यस्तै सबै तह र तप्काबाट लागिरहँदा सरावल गाउँपालिकाका एक विद्यार्थी नेताले पनि आफ्नो गाउँका विद्यार्थीहरूलाई मास्क वितरण गरेका छन्। अनेरास्ववियु नवलपरासीका कार्यालय सदस्य समेत रहेका विद्यार्थी नेता सन्जय मौर्यले सरावल २ का 126 जना विद्यार्थीहरूलाई मास्क वितरण गरेका हुन्। उनले आपतको यो घडीमा सबैले आफू सक्दो सहयोग र सचेतनाका कार्यहरू गर्न जरुरी रहेको बताउँदै साना विद्यार्थीहरूप्रति कसैको ध्यान जान नसकेको भन्दै आफूले उक्त मास्क वितरण गरेको बताएका छन्। गाउँमा मास्क पनि नपाउने र पाइहाले अभिभावकहरू आफूले प्रयोग गर्ने, तर साना विद्यार्थीहरूका लागि नभएका कारण आफूले मास्क वितरण गरेको बताएका छन्।